बालेन शाहलाई विभिन्न विकास आयोजना अघि बढाउन नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुनको सुझाव। प्रधानमन्त्री शाहद्वारा लुम्बिनी प्रदेशबाट निर्वाचित प्रतिनिधि सभा सदस्यहरूसँगको छलफलका क्रममा बोल्दै रोल्पा तथा लुम्बिनी प्रदेशका चालु विकास आयोजना र केही नयाँ परियोजनालाई प्राथमिकतामा राखेर काम अघि बढाउन पुनको ध्यानाकर्षण। अन्तर्राष्ट्रिय उडान सञ्चालनका लागि हवाई मार्गका विषयमा भारतसँग कूटनीतिक संवाद अघि बढाउन ढिलाइ गर्न नहुनेमा जोड। प्रतिनिधि सभा बैठकबाट विभिन्न तीन अध्यादेश स्वीकृत। मतदाता नामावली पहिलो संशोधन अध्यादेश, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश र नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082 सर्वसम्मत रूपमा स्वीकृत गरियो। रासोपाका सांसद गणेश पराजुली सभापति रहने गरी सबै दलका सदस्यहरू सम्मिलित प्रतिनिधि सभा नयाँ नियमावली तर्जुमा गर्न 15 सदस्यीय मस्यौदा समिति गठन कार्य प्रारम्भ गर्न 14 दिनको कार्य अवधि दियो। अर्को बैठक चैत्र 24 गते मंगलबार बस्ने। सदनमा दलगत सहभागिताका आधारमा कसैलाई पनि भेदभाव नहुने प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालको स्पष्ट। संसदीय व्यवस्थामा सभामुख पदको गरिमालाई अझ उच्च बनाउने कार्यमा आफ्नो अहम भूमिका रहने धारणा। संविधान र प्रचलित कानूनको अधीनमा रही राजनीतिक दलहरूसँगको आपसी सहयोग र समन्वयको आधारमा अघि बढ्ने प्रतिबद्धता व्यक्त। राष्ट्रिय सभा उपाध्यक्षमा नेकपा एमालेकी सांसद लीला कुमारी भण्डारी निर्विरोध निर्वाचित। राष्ट्रिय सभाको उपाध्यक्षमा सांसद भण्डारीको मात्रै उम्मेदवारी परेपछि निर्विरोध निर्वाचित भएको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालद्वारा घोषणा। नवनिर्वाचित राष्ट्रिय सभा उपाध्यक्षको शपथ र पदभार मंगलबार हुने। राष्ट्रिय सभाको अर्को बैठक चैत्र 25 गते बुधबार बोलाइयो। सोमबारदेखि सरकारी कार्यालय, सार्वजनिक निकाय तथा शैक्षिक संस्थाहरू सञ्चालनको समयमा परिवर्तन। सरकारी कार्यालय, सार्वजनिक निकायको समय बिहान 9 बजेदेखि अपराह्न 5 बजेसम्म कायम गरेसँगै सेवाग्राहीले सोही समयमा नै सेवा प्राप्त गरे। पेट्रोलियम पदार्थको खपत घटाउने उद्देश्यका साथ सरकारले साताको 2 दिन सार्वजनिक बिदा दिने नीति लिएको उल्लेख। मध्यपूर्वमा द्वन्द्वमा परेका नेपाली नागरिकहरूको अवस्थाबारे सरकार गम्भीर रूपमा काम गरिरहेको परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। परराष्ट्र मन्त्रालयले हालै प्रभावित क्षेत्रमा रहेका नेपालीहरूको तथ्याङ्क सङ्कलन गरिरहेको भन्दै अहिलेसम्म झण्डै 88,000 भन्दा बढी नेपालीले आफ्नो विवरण दर्ता गराएको जानकारी। साउदी अरब लगायतका क्षेत्रमा पनि थप उडान व्यवस्थापनका प्रयास भइरहेको उल्लेख। मन्त्रालयले 24 घण्टा सञ्चालनमा रहेको हटलाइन मार्फत समस्यामा परेका नेपालीहरूसँग सम्पर्क गरिरहेको। वर्तमान अवस्थामा नेपालमा रहेको लगानीको अपार सम्भावनाको सदुपयोग गर्न गैर आवासीय नेपालीलाई राष्ट्रपति रामचन्द्र पौडेलको आह्वान। गैर आवासीय नेपाली संघका नवनिर्वाचित पदाधिकारीसँगको भेटमा बोल्दै भर्खरै सम्पन्न प्रतिनिधि सभाको निर्वाचनबाट मुलुकको विषम र जटिल परिस्थितिले एउटा निकास पाएको भन्दै नेपालमा लगानीका लागि अभिप्रेरित गर्न आग्रह। मुलुकको तीव्र आर्थिक विकास गर्न सके मात्रै विदेशमा बस्ने नेपालीहरूको शिर पनि उच्च हुने धारणा। नेपाललाई सुशासन, विकास र समृद्धितर्फ लैजान तथा देशको अन्तर्राष्ट्रिय जगतमा प्रतिष्ठा बढाउन अझ प्रभावकारी भूमिका निर्वाह गर्नेमा विश्वास व्यक्त। साना लगानीकर्तामाथि कुनै पनि कारवाही गर्ने उद्देश्य नराखेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। सम्पत्ति शुद्धिकरण लगायतका वित्तीय अपराधका विषयमा भइरहेको अनुसन्धान प्रमाणका आधारमा अघि बढेको उल्लेख। शेयर बजारका बारेमा अनावश्यक त्रास फैलाइएकोमा सन्तुष्टि व्यक्त। अपराधमा संलग्नहरूलाई छुट नदिने तर निजी क्षेत्रलाई अनावश्यक दबाब दिने नीति पनि नरहेको स्पष्ट। वैदेशिक ऋण स्वीकार गर्ने मन्त्री परिषदको निर्णयप्रति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीको आपत्ति। भर्खरै गठन भएको नयाँ सरकारले बिना कुनै योजना र नीतिगत बहस बिना वैदेशिक ऋण स्वीकार गर्ने निर्णय गरेको भन्दै सदनमा सरकारको जवाफ माग। संसदीय समिति र उपसमितिहरू समेत गठन नभएको अवस्थामा सरकारले गरेको निर्णय पारदर्शी नहुने सम्भावना रहेको भन्दै आगामी आर्थिक वर्षको बजेट वितरणमा समेत एकरूपता ल्याउन सरकारको ध्यानाकर्षण। नेपाली कम्युनिस्ट पार्टीका युवाहरूद्वारा पार्टीका हरेक समितिमा 60% सहभागिता सुनिश्चित गर्न माग गर्दै संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई 4 बुँदे ज्ञापन पत्र बुझाइयो। सोमबार केन्द्रीय कार्यालय पेरिस टाढामा ज्ञापन पत्र बुझाउँदै जेनजी आन्दोलनको भावना अनुसार निर्वाचनको बेला प्रत्यक्ष र समानुपातिक बन्द सूचीमा युवाहरूलाई व्यवस्था गरिएको गुनासो। पार्टीको सबै समितिमा 60% युवा सुनिश्चित गर्नुपर्ने, प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीमा 40 वर्ष मुनिका युवालाई नसमेटिएकोमा सार्वजनिक रूपमा स्वीकार गर्नुपर्ने, सीमित नेताहरूको स्वार्थ अनुकूल बनाइएको विधान संशोधन गर्नुपर्ने लगायतका माग राखियो। सदनलाई सत्यको आवाज सुन्ने र जनताको पक्षमा काम गर्ने थलोको रूपमा विकास गर्नुपर्ने नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद युवराज दुलालको भनाई। देशमा मौलाउँदै गरेको भ्रष्टाचार, विकृति, विसङ्गतिका विरुद्ध विद्रोह गर्दै उनीहरूको चाहना अनुसार देशलाई अघि बढाउनु पर्नेमा जोड। संविधानले समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्ने संकल्प गरेको हुँदै सरकारको ध्यान त्यसतर्फ जानुपर्ने उल्लेख।
तत्काल पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई बिना शर्त रिहाई गर्न नेकपा एमालेको माग। प्रतिशोध र पूर्वाग्रहको राजनीति बन्द गर्दै तत्काल ओली र लेखकलाई बिना शर्त रिहाई गर्न नेकपा एमालेका सांसद ऐनबहादुर महरको माग। विधि शासनको स्थापना गर्नका निम्ति सबैलाई समान खालको व्यवहार हुनुपर्नेमा जोड। सरकारले सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी कार्यसूचीमा विद्यार्थी संगठन र ट्रेड युनियनहरूमाथि प्रतिबन्ध लगाउने निर्णय तत्काल फिर्ता लिन समेत ध्यानाकर्षण। गृहमन्त्री सुदन गुरुङद्वारा सिंहदरबार स्थित राष्ट्रिय परिचय पत्र तथा कालिका स्थानमा रहेको पञ्जीकरण विभागमा आकस्मिक अनुगमन। सोमबार बिहान मन्त्री गुरुङबाट दुवै कार्यालय पुगेर त्यहाँबाट प्रवाह हुने सेवा, कर्मचारीको अनुशासन, वेबसाइट ह्याक भएको विषयमा प्रत्यक्ष जानकारी लिएको गृहमन्त्रीको सचिवालयद्वारा जानकारी। परिचय पत्र वितरणमा भइरहेको ढिलाइ र नागरिकले भोग्नु परेको शास्तिलाई छिटो छरितो बनाउन निर्देशन। सरकार विधिको शासनभन्दा बाहिर गए आफूहरूले प्रतिवाद गर्ने नेकपा एमालेका सांसद गुरु बरालको भनाई। संविधानको प्रयोगमा देखिएको चुनौतीहरूको विषय आफ्नो पार्टीले सदनमा आवाज उठाउने उल्लेख। विधिको शासनभित्र सबै कुरा कानून सम्मत हुनुपर्ने धारणा। संविधानले प्रदत्त गरेका नागरिकका मौलिक अधिकार, राजनीतिक अधिकार, समानताको हकसँग सम्बन्धित अधिकारहरू सही रूपले प्रयोग हुनुपर्नेमा जोड। जलवायु परिवर्तन अब वातावरणीय समस्यामा मात्रै सीमित नरहेर गम्भीर आर्थिक र सामाजिक सङ्कटको रूपमा देखा परेको कृषि तथा पशुपक्षी विकास, वन तथा वातावरण मन्त्री गीता चौधरीको भनाई। तीव्र गतिमा हिम नदीहरू पग्लने, बेमौसमी वर्षा हुने, बाढी पहिरो र खडेरी जस्ता प्राकृतिक विपदहरू बढ्दै जाँदा जनजीवन र मुलुकको विकास यात्रामा गम्भीर अवरोध सृजना गरेको उल्लेख। जलवायु सङ्कटको सामना गर्न नेपालले अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार राष्ट्रिय निर्धारित योगदान एनडीसी तयार गरी समयमा नै पेश गरिसकेको जानकारी। अबको सम्पूर्ण ध्यान र लगानी एनडीसीको सफल कार्यान्वयनमा केन्द्रित हुनुपर्नेमा जोड। आगामी स्थानीय तह निर्वाचन र प्रदेशसभा निर्वाचनलाई लक्षित गरेर मतदाता नामावली सङ्कलन र अद्यावधिक कार्यमा जुट्न मातहतका समितिलाई नेकपा एमालेको निर्देशन। निर्वाचन कार्यालयले भनेअनुसार गर्न गराउन जारी पत्र मार्फत सबै पालिका र वडा कमिटीहरूलाई निर्देशित गरियो। मनाङ र मुस्ताङमा हिमपातले जनजीवन प्रभावित बन्यो। मुस्ताङको लोमाथाङ क्षेत्र तथा मनाङको माथिल्लो भेगमा हिमपातले जनजीवन कष्टकर बन्दै निरन्तर परेको हिमपातले मनाङको डिस्याङ गाउँपालिकाको सबै क्षेत्रमा रहेका चौरी गोठ पनि भरिए। अमेरिकी इजरायली आक्रमणमा इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सका गुप्तचर प्रमुख माजिद खादेमीको मृत्यु भएको इरानद्वारा पुष्टि। खादेमीको मृत्यु भएको जिम्मेवार इजरायलले लियो। इरानभरि अमेरिकी इजरायली आक्रमणहरूमा कम्तीमा 6 बालबालिकासहित 34 जनाको मृत्यु। मध्यस्थकर्ताहरूले प्रस्तुत गरेको युद्धविरामको प्रस्तावको प्रतिक्रिया तयार पारेको र अमेरिका र इजरायली आक्रमण बढाएसँगै प्रत्यक्ष वार्तामा संलग्न नहुने इरानको स्पष्टोक्ति। जारी प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी र एपीएफले जित दर्ता गर्यो। सोमबार वीरगञ्जको नारायणी खेल मैदानमा भएको खेलमा कर्णाली प्रदेशलाई 138 रनले हराउँदै लगातार जित निकाल्दै आर्मी शीर्ष स्थानमा कायमै। जनकपुरमा भएको अर्को खेलमा एपीएफसँग 45 रनले पराजित हुँदै सुदूरपश्चिम प्रदेशले पहिलो हार बेहोर्यो। वैशाख 4 गतेसम्म चल्ने प्रतियोगितामा 3 विभागीय र 7वटै प्रदेश गरी 10 टोलीको सहभागिता। टुबेल फुटबल ट्रेनिङ सेन्टरले समर फुटबल क्याम्प आयोजना गर्ने। क्याम्प चैत्र 28 गते शनिबारदेखि आगामी वर्षको वैशाख 5 गतेसम्म चल्ने। क्याम्प सातबाटो स्थित एनएसएफ स्पोर्ट्स कम्प्लेक्समा बिहान 7 बजेबाट 9 बजेसम्म हुने क्याम्पले विद्यार्थीको फुटबल कौशलता वृद्धिमा मद्दत पुर्याउने विश्वास लिएको आयोजकको भनाई।